आज राजर्षि जनक विश्वविद्यालयको आठौं सभा जसको प्रारम्भ भएको छ र हामी केही विषयहरू यहाँ धेरै जस्तो देखिए पनि विषयहरू खास त्यस्तो गहन विषयहरू धेरै केही छैनन्। प्रतिवेदन सुन्ने हो, भइसकेका काम फेरि सच्याउने भनेको पछि आउँदा मात्रै हो, उति बेरै गएर फर्केर सच्याउन सकिँदैन, त्यो सुन्ने र अनुमोदन गर्ने हो। बजेटहरू यस्तै हो, बजेटहरू पनि हामीले पारित गर्ने हो। कार्यक्रम, बजेट र अरू केही शैक्षिक सत्र सम्बन्धी केही कुराहरू, केही कार्यक्रम सञ्चालन गर्ने सम्बन्धमा स्वीकृति प्रदान गर्ने कुराहरू जो धेरै गहन छलफलका विषय नै होइनन्, welcome गरेर सिद्धिने कुराहरू छन्। यस विश्वविद्यालयको करिब करिब 7 वर्ष 8 वर्षको इतिहास 74 सालमा स्थापना भएपछिको इतिहासको कुरा पनि आएको छ र जहाँ यो विश्वविद्यालय स्थापित छ जनकपुर, जुन नाममा यो विश्वविद्यालय स्थापित छ, सञ्चालित छ, राजर्षि जनक, यी सबै कुराको असाधारण महत्त्व छ र यी आफै यो नाम, यो स्थान आफै प्रेरणाका स्रोत बनेका छन्। मैले हाम्रा विश्वविद्यालयहरू, अरू विश्वविद्यालयहरूको प्रसङ्गमा चर्चा गर्दा पनि हाम्रो पौराणिकता, हाम्रो सभ्यता, हाम्रो संस्कृतिको विकास, सभ्यताको विकास र विश्वलाई हाम्रो भूभागले के दियो भन्ने सन्दर्भमा रिपिटेडली चर्चा पनि गर्ने गरेको छु। यस भूभागले विश्वलाई असाधारण योगदान दिएको छ। हामी वैदिक कालदेखि अगाडि छौँ। वेदको रचना हुँदा श्रुति र स्मृतिको भरमा चल्दा दुनियाँमा कुनै अर्को ज्ञान भन्ने चिज थिएन। ज्ञानको रूपमा अनुभूतिहरूलाई अनुभवमा, अनुभवहरूलाई ज्ञानमा सङ्गठित गर्ने, सूत्रीकृत गर्ने, व्यवस्थित गर्ने प्रचलन अन्यत्र सुरु नै भएको थिएन। आज सभ्य भनिएका मुलुकहरू, ती मुलुकको अस्तित्व पनि ती भएका मान्छेहरूलाई थाहा थियो होला, तर बाँकी जगतलाई थाहा थिएन। आजका सभ्य मुलुकहरू यो 500-600 वर्ष अगाडिसम्म त जानकारीमै थिएन, अस्तित्वमै थिएन, त्यो अवस्था थियो। जो मुलुक अलिक विश्वमा थोरै तिनो जानकारीमा थिए, ती मुलुक तिनको हालत पनि जङ्गली अवस्थामा थियो कतिपय मुलुकहरू। आज संयुक्त राष्ट्र सङ्घकै सदस्य भएका कतिपय देशहरूको अस्तित्वकै बारेमा कसैलाई जानकारी थिएन। दूरदराजका आइल्यान्ड कन्ट्री कता कता ती साधारण मुखिया तन्त्रमा चलेका थिए अलिक अगाडिसम्म पनि। तर हाम्रो यो भूभागमा राज्य थियो, कमसेकम सत्ययुग भन्छौँ हामी। यो भनेको 4000, 4200, 4500 वर्षभन्दा अगाडिको कुरा हो, 5000 वर्ष या सोभन्दा अगाडि यस ठाउँमा राज्य व्यवस्था थियो। मेरो विचार चाहिँ के छ भनेदेखि पूर्वीय दर्शनको बढाइ गर्नुहोस्, तर पूर्वीय दर्शनमा मात्रै होइन, दर्शनको सुरु भनेकै यहीँबाट भएको हो। सबै दर्शनको टुसो यहीँबाट पलायो, अब हाँगा कता कता पुगे त्यो आफ्नो ठाउँमा होला, तर दर्शन भन्ने चिज उम्रियो नै यहाँ, दर्शन उम्रिएको यहाँ, ज्ञान उम्रिएको यहाँ। यो भूमिलाई अब हामीले तदनुसारकै हाम्रो इतिहासको मर्मलाई हेरेर आजको शिक्षा, आजको आवश्यकता अनुसारको शिक्षा, हामी खालि पुर्खाका गुणगान मात्रै होइन, हामी पुर्खाका योग्य उत्तराधिकारी, योग्य सन्तानको रूपमा र उनीहरूको विरासतलाई फेरि उत्खनन गरेर बढाउने काम हुनु पर्यो। युरोपले रेनासा भन्यो, पुनर्जागरण। वास्तवमा युरोपमा पुनर्जागरणको प्रश्नै थिएन, जागरण हो त्यो।
पुनर्जागरण हाम्रोमा हो, जहाँ पहिले जागरण थियो बिचमा मासियो, अब हामीले पुनर्जागरणको एउटा अभियान सुरु गरेका छौँ र पुनर्जागृत हुनु पर्यो। म एजेन्डाहरूमा त्यति गइनँ, एजेन्डाहरूमा पछि जानु छँदैछ। यसो भएको हुनाले हामीले हाम्रो करिकुलमहरू तयार गर्दा एउटा चाहिँ हामीले फिलोसफी पनि राख्नुपर्छ, दर्शन। फिलोसफीभित्र इस्टर्न फिलोसफी आउँछ। इस्टर्न फिलोसफी आएपछि त्यसका यसो हाँगाबिँगाका रूपमा अरू फिलोसफीहरू, अरू फिलोसफी भनेको पछिल्ला फिलोसफी भनेको बुद्ध फिलोसफी, हाम्रो एन्सेन्ट फिलोसफीबाट उत्पन्न भएका बुद्ध फिलोसफी, जैन फिलोसफी अथवा सुकरातका चेला प्लेटो, प्लेटोका चेला अरस्तु, यी विद्वानहरू। अब यो ग्यालिलियोहरू यताउता भनेको त यो त पछिको यो 15औँ 16औँ शताब्दीको कुरा हो, यो 15औँ शताब्दीको कुरा, 16औँ शताब्दीको कुरा। हाम्रा पुर्खाहरूले विज्ञान पत्ता लगाउन खोजेर विज्ञान अगाडि बढाएर नै दुनियाँमा अगाडि गएका थिए उहिले। यसलाई हामीले आज पुनर्स्थापित गरेर लानु छ। यस सन्दर्भमा हामी सबैको संयुक्त प्रयास चाहिन्छ र म विश्वविद्यालयमा त्यहीँ रहेर क्रियाशील साथीहरूलाई के भन्न चाहन्छु भने कुलपति सहकुलपतिहरूसँगको यहाँहरूको उपकुलपति रजिस्ट्रारहरूको सम्बन्ध अत्यन्त घनिष्ठ हुनुपर्दछ, ताकि तपाईँहरूको समस्या समाधान गर्न, सुन्न, बुझ्न र समाधान गर्न सकियोस्। अब मलाई तपाईँहरूले ल्याउनु भएन भने त मैले कसरी समाधान गर्ने? त्यस कारण मलाई समस्या बारेमा बताइयोस्। समस्याको बारेमा थाहा पाएपछि, जानकारी पाएपछि मैले त्यसको समाधान गर्ने कोसिस गर्छु। हुन त म सबै विषयहरूमा अलिअलि रुचि राख्ने मान्छे हुँ। फिलोसफीका बारेमा, इस्टर्न फिलोसफीको बारेमा अलिक विशेष आफ्नो, हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो संस्कृतिको बारेमा अलिक विशेष रुचि छ मलाई। र यो राजर्षि जनक, र जनक राजर्षि मात्रै होइन, राजर्षि पनि हुन् र महर्षि पनि हुन्। उनका नामको यस विश्वविद्यालयले त्यस बेलाको ज्ञानको तेज, राजर्षि जनक भन्दाखेरि हामी ज्ञानको ज्योति फैलिएको एउटा व्यक्तित्व स्मरण गर्छौँ। त्यो ज्योति यस विश्वविद्यालयले दिनुपर्छ र यो ग्लोबल्ली कम्पिटेन्ट, ग्लोबल कम्पिटिसनका लागि तयार जनशक्ति उत्पादन गर्ने यो विश्वविद्यालय हुनुपर्छ। एउटा गीत बनाएका थिए उहिले साथीहरूले, को भन्दा के कम भन्ने एउटा बनाएका थिए गीत, त्यो म सम्झिन्छु। हामी नेपालीहरू कोही भन्दा कम होइन, तर हामीले हाम्रा प्रयासहरूलाई केन्द्रित गर्नुपर्छ र संयुक्त रूपमा हाम्रा प्रयास अगाडि बढाउनुपर्छ। त्यसकारण हामी यो सभामा छौँ। यो सभामा औपचारिकता मात्रै पुरा गरेर होइन कि what are the problems, where the shoe pinches भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो र त्यसको ट्रिटमेन्ट सभाले गर्नु पर्यो। अर्को कुरा, सभामा आउनुभन्दा अलिक अगाडि नै देखि साथीहरूले मलाई विभिन्न विषयहरूमा बताउनुहोस्, एजेन्डा के राख्ने, कसरी राख्ने भन्ने कुराहरूमा त्यसमा मेरो पनि इनपुट हुन सक्दछ। त्यसै गरेर शिक्षा मन्त्रीजीको इनपुट हुन सक्दछ। भोलि बजेट एलोकेट गर्दा अथवा चाहे हामी विश्वविद्यालय अनुदान आयोग मार्फत भनौँ, विश्वविद्यालय अनुदान आयोगलाई पनि दिने त फेरि सरकारले नै हो नि, बजेट त सरकारले नै दिनुपर्छ। त्यसकारण विश्वविद्यालय अनुदान आयोगबाट यहाँ यहाँ यो यो आवश्यकता छ है, यो ठाउँमा बजेट यसरी बढाउनु छ, त्यसकारण अनुदान आयोगकालाई छुट्याएको रकम विश्वविद्यालय अनुदान आयोगलाई, अनुदान आयोग छँदैछ भन्दा देखाइदिने पैसा चाहिँ नहुने भयो भने के गर्छ अनुदान आयोगले? त्यसो भएर अनुदान आयोगलाई कसरी दिन सक्ने दाता संस्थाको रूपमा कसरी डेभलप गर्ने हामीले, त्यतापट्टि सरकारले अलिक सोच्नुपर्नेछ, सोध्छ परिस्थिति अनुसार। र यस्ता आवश्यकता त हाम्रा थुप्रै छन्, त्यसमध्ये प्राथमिकता कहाँनिर, सुरु कहाँबाट गर्ने, अघि कसरी बढ्ने, यो कुराहरूमा अझ बढी इन्टरेक्सन। र हामी हरेकले, हामी सभासद छौँ भने, यस विश्वविद्यालयको सभाका सदस्यहरू छौँ भने हामी सदस्यहरूले यस विश्वविद्यालयको उन्नयन कसरी हुन सक्दछ भन्ने कुरा राम्रै छलफल गर्न र बुझ्न र योगदान गर्न आवश्यक छ। हामीले सोच्नु पर्दछ, what can I do, म के गर्न सक्छु त भनेर सोच्नुपर्छ। यसबाट मैले के लिने भन्ने होइन। विद्यार्थी छ भने लिने, ज्ञान लिने उनले, सिप लिने उनले। त्यसकारण ज्ञान, सिप आदि इत्यादिले भरिपूर्ण हामी त्यसरी जानुपर्दछ भन्ने मलाई लाग्छ। म अहिले अरू विषयको सन्दर्भमा फेरि छलफल हुने नै छ। अहिले चाहिँ भ्याएँ भने म फोटो खिच्ने कामका लागि बरु पछि आउँछु। अहिले मलाई अरू कामहरूमा केही ध्यान दिनुपर्नेछ। त्यसो भएर थुप्रै मिटिङहरू, बैठकहरू, फेरि म संयुक्त राष्ट्रसङ्घमा जाँदैछु त्यहाँ महासभालाई सम्बोधन गर्न। त्यसको साइडलाइनमा अरू खालका युनिभर्सिटीहरूमा जाने, सम्बोधन गर्ने प्रोग्रामहरू, अरू प्रोग्रामहरू, सम्बोधनका प्रोग्रामहरू आदि छन्। डकुमेन्टहरू तयार गर्नुपर्ने, जसलाई फाइनल रूप दिनुपर्ने आदि कामहरू पनि थुप्रो छन् र यहाँ सरकार सञ्चालनका कामहरू आदि कुराहरू छन्। यी थुप्रो कुराहरूले अहिले भर्खर भर्खर सरकार बनेको र हुन त 2 महिना हुन लाग्यो, तर पनि यसलाई अलिकति सबै कुरालाई ट्र्याकमा ल्याउन अलिक धेरै मेहनतै परेको छ। तपाईँहरूलाई अनौठो लाग्ला, गए राति मात्रै पनि म 3:30 बजे सुतेको, किनभने हामीसँग समय छैन, भ्याउँदै भ्याउँदैन। त्यसो भएर मैले आफूले खालि ओरिएन्टेसनको कुरा गर्नुभयो। हाम्रो ओरिएन्टेसन के हो, हामी कहाँ पुग्न चाहन्छौँ, कता जान चाहन्छौँ, कसरी जान चाहन्छौँ, हाम्रो पृष्ठभूमि के हो, त्यो नबुझिकन अगाडि कसरी जाने बुझिँदैन। त्यसकारण मैले यो केही कुराहरू राखेँ। अब यसपछि माननीय शिक्षा मन्त्री हुनुहुन्छ सहकुलपतिजी, उहाँले अध्यक्षको अनुपस्थितिमा सभा उपाध्यक्षले सञ्चालन गर्ने हो र उहाँले सञ्चालन गर्नुहुनेछ। र म साथीहरूलाई आग्रह गर्दै अहिले बिदा हुन्छु।